कोशी प्रदेश सरकारको पुँजीगत खर्च निराशाजनक देखिएको छ। चालु आर्थिक वर्ष सकिन डेढ महिना मात्रै बाँकी रहँदा कोशीको पुँजीगत खर्च भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 16.4%ले कमी भएको देखिएको हो। वैशाख मसान्तसम्ममा कोशी प्रदेश सरकारले 15 अर्ब 88 करोड 3 लाख रुपियाँ खर्च गरेको छ। कुल खर्चमध्ये चालु खर्च 6 अर्ब 13 करोड 59 लाख, पुँजीगत खर्च 7 अर्ब 47 करोड 80 लाख र स्थानीय तह अनुदान 2 अर्ब 26 करोड 64 लाख रहेको छ। यस अवधिमा चालु पुँजीगत र स्थानीय तह अनुदानतर्फको खर्च वार्षिक विनियोजित बजेटको क्रमशः 48.2%, 36.6% र 61.7% खर्च भएको छ। गत आर्थिक वर्षको वैशाख मसान्तसम्म चालु पुँजीगत र स्थानीय तह अनुदानतर्फको खर्च क्रमशः 52.2%, 42.5% र 64.2% भएको थियो।
कोशी प्रदेश सरकारको चालु आवकको वैशाख मसान्तसम्म कुल 15 अर्ब 88 करोड 3 लाख 17 हजार खर्च भएको छ, जुन कुल बजेटको 43.13% हुन आउँछ। चालु, पुँजीगत र वित्तीय व्यवस्थाको रूपमा छुट्याएर हेर्दा चालुतर्फ विनियोजित बजेटको कुल 51.24% खर्च भएको छ भने पुँजीगततर्फ 36.64% खर्च भएको देखिन्छ। त्यसै गरी वित्तीय व्यवस्था भन्ने बजेट शीर्षक अन्तर्गत चाहिँ खर्च भएको छैन।
प्रदेशमा चालु आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड 35 लाख 10 हजारको बजेट कार्यान्वयन भएको छ। जसअनुसार कोशी प्रदेशको चालुतर्फ 16 अर्ब 42 करोड 17 लाख 9 हजार रुपियाँ, पुँजीगततर्फ 20 अर्ब 38 करोड 50 लाख 82 हजार र वित्तीय व्यवस्थापनतर्फ 1 करोड रुपियाँ गरी 36 अर्ब 81 करोड 67 लाख 91 हजार रुपियाँ विनियोजन गरिएको थियो। तिनै तहका सरकारले हतार हतारमा काम गर्दा रकम दुरुपयोग बढेको विज्ञहरू बताउँछन्। केही सरकारी नियम कानुनका कारणले पनि विकासे काममा भने असर परेको आर्थिक विश्लेषक बताउँछन्।
हतार हतारमा ठेक्का पट्टा, हतार हतारमा अब 24-25 गते चाहिँ हतार हतारमा चेक काट्ने, यो तमामले गर्दाखेरि रकमको सदुपयोगभन्दा दुरुपयोग ज्यादा भएको देखिन्छ। त्यो रकमबाट एउटा विकासको प्रतिफल जुन प्राप्त हुनुपर्ने त्यो यथार्थमा प्राप्त हुन नसकिरहेको तीता अनुभव पनि थुप्रै छ। र त्यसैले यो प्रवृत्तिलाई चाहिँ हामीले सकेसम्म चाहिँ सरकारले अथवा प्रदेश सरकारले अथवा सङ्घीय सरकारले निरुत्साहित र दुरुत्साहित गर्ने प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
आर्थिक वर्षको अन्त्यतिर बजेट सक्ने प्रविधिले जनमानसमा राम्रो सन्देश नजाने जानकारहरू बताउँछन्। नियमित रूपमा विकासका काम भएर खर्च पनि त्यही अनुरूपमा भए मात्रै राम्रो सन्देश जाने त्रिभुवन विश्वविद्यालयका प्राध्यापक प्रमोद कुमार झाको तर्क छ।
तिनै तहको गभर्मेन्टमा समन्वय हुनु आवश्यक छ अनि यो विकासात्मक गतिविधिमा गभर्मेन्ट आफूलाई समाहित गर्नु एकदम उचित हो, ठिक हो। तर 81 आएर असाढमै मात्रै चाहिँ यस्ता गतिविधि देखिनु चाहिँ अनि जनमानसमा यो राम्रो मेसेज जाँदैन। नियमित रूपमा विकास भइराखोस् अनि समन्वयको आधारमा मुलुक अगाडि बढोस्, स्थानीय तह, प्रदेश, सङ्घीय संरचना सबै अगाडि बढुन्। तर 81 असाढमा आएर बजेट खन्याउनु यो समयानुकूल होइन, यो राम्रो मेसेज जाँदैन।
कोशी प्रदेशसभाको दोस्रो कार्यकालमा 6वटा सरकार फेरिएका छन् भने 16 पटक मन्त्रीमण्डल विस्तार भएको छ। सरकार गठन र गिराउन जहिले लडाईँ गर्ने दलहरूको प्रतिफल भने गतिलो देखिँदैन। समयमै विकास बजेट खर्च नहुने र अन्तिम महिनामा हतार हतारमा काम र भुक्तानी गर्ने प्रविधिले यसपालि पनि निरन्तरता पाउने देखिँदा गुणस्तरीयतामा प्रश्न उठ्ने गरेको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।